नमस्कार। शवहरूको परीक्षण गर्नमा उनी अब्बल चिकित्सक मानिन्छन्। एउटा ब्रान्ड नै खडा गरिसकेका छन् आफ्नो नामको। लाग्दछ उनी शवहरूको पुस्तकालय नै बनिसकेका छन्। डाक्टर हरिहर वस्ती, जो चिकित्सा शास्त्र अध्ययन गर्दा मेरो सहपाठी पनि थिए। त्यसैले आजको कार्यक्रममा अर्का एक सहपाठीलाई स्वागत गर्न चाहन्छु, डाक्टर हरिहर वस्ती। नमस्कार।
नमस्कार।
साथीलाई नमस्कार गरेर विशेषज्ञको रूपमा बोलाउन पाउनु पनि ठुलो अहोभाग्य।
यति ठुलो टेलिभिजनले मलाई यो विषयमा चाहिँ विशेषज्ञ भएर केही कुरा बोल्न पाउने अवसर चाहिँ मेरो लागि यो पनि चाहिँ त्योभन्दा ठुलो अहोभाग्य सम्झन्छु।
सबैजना मेडिसिन पढिसकेर कोही वरिष्ठ स्नायु रोग विशेषज्ञ भए, कोही मुटु विशेषज्ञ भए, कोही परराष्ट्रतिर गए, म जस्ता संसारतिर आए छोडेर। यो सबैले अलि अपहेलित मानेको, अलिकति उपेक्षित मानेको फोरेन्सिक साइन्सको क्षेत्रमा हरिहर चाहिँ कसरी लाग्यो?
अब काम गर्ने सिलसिलामा म जब मेरो बेसिक ग्रेजुएसन सिद्ध्याएर आएँ, पहिलेदेखि स्थायी कर्मचारी भएको नाताले जिल्लामा मेडिकल अफिसर भएर जान पर्यो। त्यो जाने क्रममा म खाँदबारी अस्पताल सङ्खुवासभा गएँ। करिब 2 वर्ष जति त्यहाँ काम गरिसकेपछि लोकसेवा स्थायी भएर पोस्टिङ हुँदाखेरि मलाई सेन्ट्रल जेल हस्पिटलमा पोस्टिङ गरियो काठमाडौँमा।
यहाँ काठमाडौँ
त्यो क्रममा सेन्ट्रल जेल हस्पिटलमा मेडिकल अफिसरबाट चाहिँ जब मेरो पोस्टिङ भयो 48 सालमा, एउटा कोठा मात्रै अस्पतालको नाममा रहेछ, अहिले त ठुलो अस्पताल भइसक्यो अहिले पछिल्लो समयमा। अब त्यसको काम चाहिँ जुनियर मेडिकल अफिसरको काम चाहिँ के हुँदो रहेछ भने वीर हस्पिटल गएर डे टु डे आउने काठमाडौँ जिल्लाका, काभ्रे जिल्लाका, अरू छेउछाउका जिल्लाहरूका अटोप्सी गर्नुपर्ने। अब त्यहाँ सिनियर दुईजना डाक्टर साहबहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो डाक्टर साहब यहाँको काम त यो छ, तपाईँले अब त्यसको जिम्मा लिनुपर्छ।
शवहरूको
स्वाभाविक रूपमा जागिर खाने क्रममा जिम्मा लिनै पर्यो, लिएँ। काम गर्दै जाँदाखेरि मलाई अनौठो त भएन, किनभने जिल्लामा पनि गर्नु पर्थ्यो त्यो काम, तर त्यत्रो फ्रिक्वेन्सीमा होइन, त्यति ठुलो सङ्ख्यामा होइन। यहाँ चाहिँ यही काम मात्रै बिहानदेखि बेलुकासम्म व्यस्त हुनुपर्थ्यो भने त्यहाँ महिनामा एउटा दुईवटा केस फाटाफुट्टा आउँथ्यो होला, त्यही रूपमा गरिन्थ्यो। त्यही वीर हस्पिटलमा भएको त्यतिखेरको त्यो कस्तो अवस्थामा गरियो भन्ने कुरो हेर्दै जाँदा बुझ्दै जाँदाखेरि यसको महत्त्व के छ भन्ने कुरो पनि चाहिँ अलि डिटेलमा बुझ्दै जाँदाखेरि मलाई यो ठुलो चाहिँ स्कोप पनि भएको र सबैभन्दा धेरै च्यालेन्ज भएको फिल्ड लाग्यो।
भनेपछि त्यसरी आकर्षण बढ्यो।
परिस्थितिले आकर्षण नै बढ्यो। अनि
तर कहिले विस्मात भयो अथवा अफसोस लाग्यो कि मैले यो कुन चाहिँ फिल्ड रोजी छु, अरू पनि त अप्सन त धेरै थिए।
होइन, त्यतिखेरकै कुराहरू छन्, यसलाई अझ स्पष्ट पार्नलाई मैले चाहिँ अब घर परिवार, नातागोता, रेगुलर सम्पर्क हुने अरू साथीभाइहरू सबैसँग चाहिँ म त यसो गर्नु पऱ्यो भन्दा त बाउलाइस भनेर समेत भने। त्यतिखेर विभिन्न दुविधाका एउटा डिलेमाको सिचुएसनमा पनि म 1-2 महिना बसेँ। तर यो क्रममा काम गर्दै जाँदाखेरि अदालतमा गएर बकपत्र गर्नुपर्ने हुन्छ।
ए
यो 51 साल अन्तिमतिरको कुरो हो, नुवाकोट जिल्ला अदालतमा एउटा केसको बकपत्र गर्न जानु पर्यो। त्यो बकपत्र गर्न जाँदाखेरि त्यहाँ चाहिँ न्यायाधीशजीले, सरकारी वकिलले, दुवैजनाले एउटा केसलाई जबरजस्ती अर्कोतिर तोडमरोड गर्न लागेको रूपमा चाहिँ प्रश्नहरू म माथि एकदमै प्रहार गरियो।
ए
एउटा केसमा 38-39वटा प्रश्न, जसमा चाहिँ सब एउटा यो भनिदिए हुन्थ्यो, यो विज्ञ हो कानुनी रूपमा र यसले गरेको केसमा यो भनिदिएदेखि हामीलाई यसो हुन्थ्यो भन्ने मैले बुझेँ आशय। अनि अन्तिममा जाने नजाने स्वास्थ्य मन्त्रालयले कुरा गरिराखेको थियो, फरेन्सिकमा पढ्न जाने हो भने हामी सिट खोज्छौँ भनेर, म जान्छु भनेर एउटा वचन दिएको थिएँ। तर डिलेमाको सिचुएसनमा थिएँ, विभिन्न अरू साथीभाइ परिवारको चाहिँ प्रेसरमा जाने कि नजाने भन्ने, र त्यो एउटा इन्सिडेन्टले मलाई यसरी चाहिँ के अरे घचघच्यायो कि त्यहाँ मैले भनेर पनि होइन त्यो बकपत्र सिद्ध्याएर म फरेन्सिक मेडिसिन पढ्ने नपढ्ने दुविधामा थिएँ, पढ्नै पर्ने भयो आजको यो घटनाले पनि।
घचघच्यायो। ए
र यो तपाईँहरूले पढ्ने गरेको कानुनको पनि चाहिँ म एटलिस्ट प्राइभेट विद्यार्थीकै रूपमा भए पनि चाहिँ यो ब्याचलर चाहिँ गरेरै छोड्छु भने जुन कुरा मैले त्यो पछिको 4 वर्षमा गरेँ। हजुर, कोलम्बो त्यहाँपछि मलाई स्वास्थ्य मन्त्रालयले कोलम्बो युनिभर्सिटी पठायो।
कोलम्बोबाटै गऱ्यो होइन?
2.25 वर्ष त्यहाँ बसेर यो विषयको मास्टर गर्न आएँ।
अब
अनि ब्याचलर पनि प्राइभेट विद्यार्थी भएर ब्याचलर इन ल पनि टियुबाटै गरेँ मैले, गरेँ।
ल पनि किन सजिलो हुन्छ नि होइन, किनकि शवहरूको मेडिकल रिपोर्ट भनिन्छ होइन एक हिसाबले।
हजुर, कनेक्टेड हुन्छ। हजुर हजुर, अटोप्सी रिपोर्ट भनिन्छ सब। तर यो विषय के छ भने यो विषयको बुझाइमै अहिलेसम्म सही एटिच्युड, सही जेनरल नलेज चाहिँ पब्लिक लगायत सबै स्टेक होल्डरमा भएन।
त्यही त, यो फोरेन्सिक साइन्स त एउटा विधा भयो होइन, त्यसलाई अलिकति स्पष्ट पारिदेऊ न, त्यसको हाँगामा अनि पोस्टमर्टममा आयो
हजुर, फरेन्सिक्स अब यो अपराध अनुसन्धानमा फरेन्सिक साइन्सको व्यापक प्रयोग नभइकन सुख छैन, जुनसुकै रूपमा होस्। फरेन्सिक साइन्स अन्तर्गत forensic science pure forensic science विविध अरू चाहिँ फरेन्सिक साइन्स ल्याबोरेटरीमा परीक्षण हुने एउटा पाटो छ भने मानव शरीर विरुद्धका हुने अपराधहरूमा चाहिँ फरेन्सिक मेडिसिनको पाटो छ। यी दुईवटा विधा प्यारलली विकास क्रममा विकास भएर आयो दुनियाँमा। अब फरेन्सिक मेडिसिनसँग जोडिएको चाहिँ हरेक अस्पतालमा चिकित्सकहरूले जाँच गरेर प्रतिवेदन दिनुपर्ने हुन्छ। अब नेपालमा बुझाइ के छ भने यो फरेन्सिक साइन्स अथवा फरेन्सिक मेडिसिन भनेको चाहिँ एउटा डेड बडीमा अटोप्सीमा मात्रै छ भन्ने हो, त्यो कुरो सत्य हो, तर त्यो मात्रै होइन। जस्तो जिउँदाहरूको जाँच त्यो मरेकाको भन्दा बढी फ्रिक्वेन्सीमा हुने गर्छ फरेन्सिक अन्तर्गत।
पनि फोरेन्सिक ऊ हुन्छ होइन,
जस्तो सेक्सुअल अफेन्सका कुराहरू भए, इन्जुरी मारपिटका कुराहरू, घाउचोटका कुराहरू भए, उमेर परीक्षणका कुराहरू भए, मानसिक स्वास्थ्य परीक्षण गरेर चाहिँ प्रतिवेदन पठाइदिनु भनेर अदालतबाट चाहिँ आदेश हुने गर्छ होइन। यस्तै चाहिँ विविध अरू यो फरेन्सिकसँग जोडिएको फरेन्सिकको मिनिङ के हुन्छ भने यसको medical examination or scientific examination for legal purpose, फरेन्सिकको वास्तविक अर्थ त्यो हो।
कानुनी प्रक्रिया उद्देश्यको लागि होइन।
हजुर हजुर हजुर, कानुनी उद्देश्यको लागि गरिने विज्ञानका तथा चिकित्सकीय जाँचपछि रायसहितको प्रतिवेदन दिनुपर्ने हुन्छ।
अब वीर हस्पिटलमा पहिले होइन गर्दाखेरि शवहरूको चिरफार गर्दाखेरि को एकचोटि फ्ल्यासब्याक देऊ न, कस्तो थियो?
अब त्यो वीर हस्पिटल त म एउटा यो कुराले सबै क्लियर हुन्छ होला। एउटा चाहिँ सानो कोठा मात्रै न रेफ्रिजरेटरको व्यवस्था छ, लास कुहिन्छन् स्वाभाविक रूपमा होइन, बायोलोजिकल मेटेरियल प्राङ्गारिक पदार्थ, अब त्यसको केही पनि व्यवस्थापन थिएन। अनि त्यसका लागि चाहिने बेसिक इक्विपमेन्टहरू, साह्रै ठुलो इक्विपमेन्ट धेरै चाहिँ करोडौँ लाखौँ करोडौँ खर्च गर्नु पर्दैन यसमा, तर पनि बेसिक कुराहरू चाहिन्छन्। म जब श्रीलङ्का पढेर आएँ, पहिलो कुरो मैले के सिकेँ भने यो मैले गरिराखेको यस्तै ठाउँमा यसै गरी गर्ने काम चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरो सिकेँ। किनभने त्यसरी गर्न हुँदैन थियो, जसको लागि स्पेस पनि चाहिन्छ, पानीको चाहिँ निरन्तर चाहिन्छ, गुड लाइट चाहिन्छ, यी यावत कुराहरू चाहिँ जुन छन् त्यो सबै अभाव थियो।
किनकि ठाउँ हुँदैन थियो।
अभावमै चाहिँ मैले हजारौँ केसहरू गरेँ। यसमा चाहिँ म काम गर्न सक्दिनँ, मिल्दो रहेन रहेछ, यो अनएथिकल हुन्छ, इनह्युमन हुन्छ, त्यसैले यस्तो यस्तो किसिमको चाहिँ एउटा चाहिँ सेन्टर बनाइदिनु पऱ्यो भनेर मैले सम्बन्धित निकायमा, खास गरेर गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा गएर रिक्वेस्ट गरेँ। वास्ता गरेनन्, द्वन्द्वको बेला थियो होइन, हाम्रो चाहिँ कन्फ्लिक्टको सिचुएसन थियो, प्रायोरिटी यसमा थिएन। अनि अब यो त यसो भन्छ, कसै के गर्ने भन्ने कुरामा चाहिँ उनीहरूले सल्लाह गरेर हाललाई काम चलाउनको लागि यदि त्यहाँ हुँदै हुँदैन भने फरेन्सिक मेडिसिन विभाग महाराजगञ्ज क्याम्पसको चाहिँ टियु टिचिङ हस्पिटलभित्र छ, त्यहाँ तिमीहरूको टोली नै पठाइदिने यहाँबाट। अनि त्यहाँ पनि विज्ञहरू छन् जो पढाएर बसेका छन्, उनीहरूले काम पाएका छैनन्, यो प्र्याक्टिकल काम पाएको छैनन्। त्यहाँका विद्यार्थी पनि त्यहीँ पढाउनु देखाउन ल्याइन्थ्यो पहिले, त्यो पनि पर्पोजल हुन्छ। हाललाई काम चलाउन भनेर 2056 साल चैतमा चाहिँ क्याबिनेटले एउटा डिसिजन गर्यो र त्यतिखेरको हालमा जुन काम चलाउने हो अहिलेसम्म म त्यही पोजिसनमा छु र त्यसै गरी त्यो विधा त्यही हाललाई काम चलाउने त्यही डिसिजनले चलिराखेको छ काठमाडौँमा।
ए, अनि वीर हस्पिटलमा त कति शवहरूको त नाक कानै मुसाहरूले खाइदिएको हुन्थ्यो भन्ने सुनिन्थ्यो नि हो।
हजुर, डेफिनेटली। अब त्यो एउटा कोठा सानो साँगुरो कोठा थियो जहाँ एउटा बडी पनि चाहिँ सुताएर राख्दा पुरा अट्दैन थियो, कचाकुचुक पारेर राखिन्थ्यो। अब 3-4वटा बडी भयो भने आफै कल्पना गर्न सकिन्छ, बडीमाथि बडी हुन्थ्यो। त्यसको ढोका पनि राम्रो थिएन। बेलुका सग्लो बडी ल्यायो भने भोलिपल्ट अटोप्सी गर्ने बेलासम्म, जस्तो राति ल्यायो भने भोलिपल्ट अटोप्सी गर्ने बेलासम्म मुसाले चाहिँ के के भागहरू खाइदिन्थ्यो, एउटा कुहिएको बडीले चाहिँ अरू बाँकी सबै चाहिँ दुर्गन्धित बनाउँथ्यो जस्ता कुराहरू। त्यो असाध्यै इनह्युमन र अब कामै गर्ने हो भने नन साइन्टिफिक भनौँ न त्यसलाई। त्यो चाहिँ वैज्ञानिक तरिकाले त्यो चाहिँ कुनै सबुत प्रमाण राम्रोसँग सङ्कलन गर्न सक्ने अवस्थाको थिएन।
र सबैजना पछि हट्दाखेरि त्यो पोस्टमर्टम गर्नुपर्ने काम हजारौँ शवको हरिहरकै काँधमा पर्छ हो।
डेफिनेटली मेरो जिम्मामा आयो।
अब गर्न त के गरेर सक्थ्यो होला र होइन, कति जति शवहरूको अहिलेसम्म पोस्टमर्टम गर्यो अथवा चिरफार गर्यो?
होइन, exact figure around more than 15,000। अहिले पछिल्लो समयमा चाहिँ अब धेरै हाम्रा चाहिँ अरू कलिगहरू र जुनियर फ्याकल्टीहरू, विद्यार्थीहरू यो कामको जिम्मा लिने आइसकेको हुनाले पछिल्लो 1-2 वर्षमा बिस्तारै पहिलेको फ्रिक्वेन्सीमा गर्नु पर्दैन।
तर एउटा निश्चित समय थियो त्यतिखेर आफैले मात्रै गर्नु पर्थ्यो, त्यो पछि अरू साथीहरूसँग मिलेर गर्ने।
15,000
यो टोटल सबै गर्दा 15,000 भन्दा बढी मैले चाहिँ सब परीक्षण गरेर प्रतिवेदन दिएको छु।
शव परीक्षण, 15,000।
15
कहिल्यै कुनै शव परीक्षण गर्दाखेरि भक्कानिएको अथवा रोएको छौ?
पटक पटक
कहिल्यै कुनै शव परीक्षण गर्दाखेरि भक्कानिएको अथवा रोएको छौ?
पटक पटक।
कस्तो अवस्था?
खास गरेर अब यो सर्टेन इमोसन हुन्छ। अरू बेला त मलाई युज टु बिस्तारी बिस्तारी गर्दै जाँदाखेरि, किनभने विद्यार्थी हुँदैखेरि नै जतिखेर चाहिँ तपाईँ हामीसँगै हुँदाखेरि उपेन्द्र देवकोटा डाक्टर साहबले बोनहरू पढाउनुहुन्थ्यो, स्कल यसरी चाहिँ पल्टाइ पल्टाइ देखाउनुहुन्थ्यो। त्यतिखेर कस्तो कस्तो लागे पनि त्यो त्यतिखेरदेखि पच्दै गयो। त्यहाँपछि चाहिँ अब एनिवे
मैले त पचाउन सकिनँ, छोडिएँ मैले।
अब हामीले पचाउँदै गयो भन्नु पऱ्यो। त्यहाँपछि ग्रेजुएसन कोर्समा यी काम पनि गर्दै गइयो, यो विटनेस गरियो। र म त युक्रेनमा चाहिँ मैले चाहिँ अवसर पाएँ त्यो पढ्ने। प्याथोलोजिकल एनाटोमी भन्ने विषय थियो, त्यसमा आफैले डिसेक्सन गर्नु पर्थ्यो, 6-7वटा केसहरू रिपोर्ट उब्जाउनु पर्थ्यो। अरू अरू साथीहरूले ठकठाक गरे पनि म अगाडि गएर म चाहिँ आफै गरेर चाहिँ त्यसरी गरेको थिएँ। भन्दाखेरि मेरो लागि त्यो त्यति बढी डिसेक्सन नै गर्नु चाहिँ अनौठो विषय थिएन, अप्ठ्यारो असजिलो थिएन।
तर कतिखेर चाहिँ त्यो
तर परिस्थिति चाहिँ खास गरेर सानो बच्चा भर्खरै मरेको छ, उसलाई छुरी लाउने बेलामा मलाई कता कता मनमा अलिकति असजिलो के हो जस्तो त्यो एउटा एक किसिमको चाहिँ इमोसन जोडिन पुग्थ्यो भने, अर्को चाहिँ अब बडी जस्तो ल्याउने बेलामा र बुझ्ने बेलामा रिलेटिभ्सहरू साथीभाइहरूको ठुलो भिड आएर जुन भक्कानिएर धेरै रुन्छन् नि मान्छे, हो त्यो रुवाईको कोलाहलमा मेरो पनि चाहिँ त्यो मन मस्तिष्क र आँखा त्यो इनर्ट हुन सक्दैन थियो।
सपना देख्छु,
सपना
त्यसपछि घर आएर सुत्दा
देख्दिनँ। त्यस्तो किसिमको त्यो चाहिँ एक किसिमको के अरे नाइटमेयरको हिसाब किताबले अथवा चाहिँ त्यो डरलाग्दो रूपमा त्यसरी हुने हिसाब किताबले र मैले गरेकै हिसाबले र मान्छेले भन्ने गर्छन् तर्साउँदैन तँलाई भनेर, म भन्ने गर्छु मरेकाले कहिल्यै तर्साउँदैन, तर्साउने त जिउँदाले हो।
तर्साउने हिसाबले जिउँदाले बरु जिउँदासित डर लाग्छ बरु होइन।
दुःख दिने जिउँदाले हो र तर्साउने पनि जिउँदाले हो, मरेकोले तर्साउँदैन।
अब अरबपतिहरूको शव पनि चिर्यौ,
जरुर
सडकमा मारिएका बेवारिसीहरूको शव पनि चिर्यौ हरिहरले। के भिन्नता हुँदो रहेछ मरेपछि?
केही पनि फरक छैन, जे सबै कुरो हुबहु एउटै हो। जुम्रै जुम्राले चाहिँ के अरे कभर भएका बडीहरू आउँछन् होइन, खाना नपाएर चाहिँ अब त्यो भन्छ नि मालन्युट्रिसन भएर क्याखेक्सिया भन्छ मेडिसिनमा, त्यो चाहिँ इमासिएसनको स्थिति, हाड छाला मात्रै भएका बडीहरू पनि आउँछन्। एकदमै पुवरभन्दा पुवर पर्सनल हाइजिन भएका बडी पनि आउँछन्, क्लिनभन्दा क्लिन एकदम राम्रो पनि आउँछन्। धेरै के अरे धनी मानी कहिलेकाहीँ बडीमा चाहिँ आउने गर्छ। जस्तो धेरैमा चाहिँ पहिचान गर्न पऱ्यो भने मास डिजास्टरमा एकपटक आएको थियो, मद्रासको एकजना चाहिँ फ्यामिली मेम्बर आयो, सबैभन्दा धेरै सुन जुन बडीमा छ त्यो मेरो बुवाको हो भन्दै आयो कि एउटा प्लेन क्र्यासमा, भने उसको चाहिँ कैयौँ किलोग्रामै जस्तै सुन थियो होला त्यहाँ हेर्दाखेरि, यति ठुल्ठुला चाहिँ चेनहरूदेखि लिएर अरू चाहिँ ब्रासलेटदेखि लिएर विभिन्न किसिमका। आखिर मरिसकेपछि ह्युमन बडी जुन छ र बडी पार्ट्सहरू छन्, बडी अङ्गहरू छन्, सबै केहीमा पनि कति पनि फरक काहीँ पनि हामी एनाटोमी बुझ्नेहरूले पाउँदैनौँ भन्ने त्यसै थाहा छ र रियल लाइफ सिचुएसनमा पनि कहीँ त्यो फरक पाइँदो रहेनछ।
तर जीवनकालमा हामी त्यो कुरा बिर्सिन्छौँ नि है।
जरुर यही त छ,
त्यसैले हामी पद पैसाको पछाडि होइन दौडिन्छौँ दिनरात, तर बिर्सिन्छौँ कि एक दिन त्यो डेथ टेबलमा हामी सबै समान हुनेछौँ।
यही त छ, समान हुन जरुर होइन, मरेर लानु केही पनि छैन। अब मान्छेले अब यो चाहिँ लोभ होइन, लालच अनि मोह, यी विविध जुन भनिन्छ यो वास्तवमा एकदमै सही कुरो हो।
लालच, मारकाट
अब विचार गर्दैनन् मानिसले।
भनेपछि यत्रो गरिन्ज्यालमा तिमीलाई त्यो गरिरहँदा टेबलमा होइन चिरफार गरिरहँदा लाइफ के हो, के रहेछ त जीवन भने जस्तो यत्रो विशेषज्ञलाई के लाग्छ?
जीवन भनेको मैले बुझेको एकदमै सक्रिय एक्टिभिटी मात्रै हो ह्युमन बिइङको, अरू बाँकी केही पनि होइन। र म भन्ने गर्छु वास्तवमा केही पनि छैन दुनियाँमा। जुन हाम्रो चाहिँ दर्शनले भन्छ, हाम्रो पूर्वीय दर्शनले भन्छ, त्यो एकदम रियल हो। केही राम्रो काम गर्नु छ भने समयमै गरिहाल, त्यो जीवनकालमै गरिहाल।
जीवनकालमै गर्नुहोस् सेवा त।
त्यसैले सेवा अनि कसैको लागि चाहिँ सहयोग अनि देखिने काम जुन चाहिँ पछिसम्म चाहिँ जरुरी छ, आवश्यकता छ अथवा अरू केही होला।
जे होस् यो फिल्डमा लागेर, अब हुन त रेयर फिल्ड हो एकदमै फोरेन्सिक साइन्स भनेको, एउटा अब्बल भएर निस्क्यो जहाँ पनि होइन, पोस्टमार्टम गर्नु पर्यो शवहरूको भन्ने नाम र त्यो ब्रान्डै हरिहर बस्तीको आउँछ। अब अवस्था चाहिँ अहिले टिचिङ हस्पिटलमा कस्तो छ त फेसिलिटीहरू? यो त तिमीले त एक कालखण्ड गुजार्यौ,
अब यो फिल्डमा लागेर पनि चाहिँ मलाई अझैसम्म चित्त नबुझिराखेका कुराहरू असाध्यै धेरै छन्। मैले बुझाउन सकिनँ। यो यति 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 इम्पोर्टेन्ट, यति संवेदनशील फिल्ड छ कि यो न्याय सम्पादनसँग जोडिएको छ, यो अपराधीलाई सजाय गर्ने कार्यसँग जोडिएको छ, जसले गर्दा सोसियल डिजिज हो समाजमा अपराध भनेको, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ।
संक्षेपमा पोइन्ट वाइज भन्दा,
अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरो भिक्टिमलाई अथवा चाहिँ पीडितलाई न्याय दिने कार्यसँग जोडिन्छ।
किनकि एउटा रिपोर्टले दोषी निर्दोष र निर्दोष दोषी हुन सक्छ,
ले दोष नगरेको गल्तीको सजाय भोग्नुपर्ने पनि हुनसक्छ, किनभने त्यो जुन फ्याक्चुअल रिपोर्टमा चाहिँ भने जस्तो भएन भने अरू तल्लो वर्गका रिपोर्ट परिस्थितिजन्य प्रमाणहरूलाई अदालतले मान्नुपर्ने हुन्छ जुन गल्ती हुन सक्छन्। तर यो साइन्टिफिक रिपोर्टहरू गल्ती हुँदैनन्। त्यसैले यसलाई चुस्त दुरुस्त राज्यले राख्नु पर्थ्यो, अझै पनि राख्न सकेको छैन। अब तपाईँले सोध्नुभयो अब यो चाहिँ के अरे टिचिङ हस्पिटलमा चाहिँ के कस्तो अवस्था छ पहिले र अहिलेमा भन्ने कुरो। पहिले जतिखेर जसरी सुरु गरियो सङ्ख्या बढ्ने बाहेक अवस्थामा हुनुपर्ने सुधार अहिले पनि केही पनि भएको छैन।
फेसिलिटिज जुन आवश्यक हुन्छ
फेसिलिटी वाइज जिम्मेवारी कसैले वहन गर्दैन, त्यहाँ भएको प्रब्लम कसलाई सुनाउने भन्ने सुन्ने निकाय छैन। स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य सेवा विभागमा जानुभयो भने मेडिकल लिगल हेर्ने कुनै सेक्सन, युनिट, डिभिजन केही पनि छैन। त्यसै कारण मैले एउटै पदमा 25 वर्षसम्म बिना प्रमोसन बिताउनु पर्यो, तर पनि मलाई रिग्रेट भएन।
बिताउनु पर्यो।
अहिले त पछिल्लो समय त्यो आवाजसम्म सुनियो, तर त्यो सुन्दैमा 11औँ तह क्रिएट गरेर लोकसेवा खुल्ला खोलेर म अहिले चाहिँ त्यो पास गरेर म आफ्नो ठाउँमा पुगेँ, पुग्नलाई विशेषज्ञको स्थानमा पुगेँ, फर्मल्ली इन्फर्मल मान्यता पाएको भए पनि। तर पनि चाहिँ अझै पनि चाहिँ यसलाई हेर्ने, स्ट्रक्चरली हेर्ने गार्जियन छैन। अब पछिल्लो चरणमा अलिकति केही राम्रा कामहरू हुन थालेका छन्। भर्खरै क्याबिनेटबाट चाहिँ मेडिकल लिगल सेवा सञ्चालन सम्बन्धी निर्देशिका भनेर एउटा चाहिँ नयाँ कानुनलाई टेकेर बनाएका छौँ, तर त्यसमा काम एकदम ढिलो स्तरमा चाहिँ गइराखेको छ। अब जतिसुकै यो नेग्लेक्टेड फिल्ड भए पनि तपाईँ भन्नुहुन्छ हामी जम्मा 3 जना 4 जना मात्रै थियौँ 15 वर्ष अगाडि भने अहिले यसमा सङ्ख्या 55-60 पुग्न थालिसक्यौँ। यो फिल्डमा लाग्ने आउने डाक्टरहरूको, विशेषज्ञहरूको, जो उनीहरूले सेवा दिन पाएका छैनन्।
तर उनीहरूलाई ठाउँ छैन होला, छैन।
अब मेरो प्रयास र हाम्रो सोसाइटी पनि छ, medical legal society of Nepal भन्ने भर्खरै हामीले चाहिँ स्थापना गरेका छौँ। हाम्रो प्रपोजल चाहिँ के छ भने जहाँ जहाँ यी विशेषज्ञहरू छन् तिनीहरूलाई सेवा दिने मौका दिइयोस्, number 1। Number 2, basic need जुन हुन्छ, एउटा राम्रो मर्चुरी चाहियो, एउटा clinical medical legal examination room चाहियो हरेक अस्पतालमा, कम्तीमा त्यसको व्यवस्था गरियोस्। त्यसैले म यो मौकाको चाहिँ सदुपयोग गर्दै के पनि भन्न चाहन्छु भने राज्यले कम्तीमा अब ढिलो गर्न हुँदैन। यसलाई हरेक अस्पतालमा मेडिकल लिगल युनिट होस्, बेसिक मिनिमम, धेरै पैसा लाग्दैन, यहाँ पैसाको कुरै छैन, कहाँ कहाँ खर्च भइरहेछ, प्रिभेन्टिभ मेडिसिन भनेर केही इनपुट छैन, यसमा धेरै लाग्दैन।
कति करोडौँ त कता कता खर्च भइरहेको हुन्छ भने यति क्रिटिकलमा
अर्को कुरो, सबै ठाउँ विशेषज्ञ सकिँदैन भन्ने एउटा तर्क गर्ने गरिन्छ, तालिम दिउँ न सर्ट टर्म, किनभने बेसिक मेडिसिन त सबै कुराहरू पढेकै हुन्छ।
हुन्छ। हामी आशा गरौँ सुनिदेऊन् यति अनुभवी एकजना होइन फोरेन्सिक साइन्टिस्टको कुरा राज्यले सुनिदियोस् र केही गरिदियोस्। बिदा लिनु अघि एउटा प्रश्न चाहिँ सोध्छु भन्ने थियो, मनमा अझ खड्किरहेछ, समय सकिसक्यो, छोटकरीमा जवाफ चाहौँला। दरबार हत्याकाण्ड भएपछि बोलाइयो तर पोस्टमार्टम गरिएन होइन, त्यो गरेको भए राम्रो हुन्थ्यो कि हुँदैन थियो, त्यति संक्षेपमा भनिदेऊ। अनि
गर्नै पर्थ्यो, गरेको भए राम्रो मात्रै होइन कि गर्नै पर्थ्यो। यदि त्यो गरिएको भए रिक्वेस्ट गरियो, पछाडि मलाई पर्सनली बोलाएर रिक्वेस्ट गरियो, त्यहाँ भएका डकुमेन्टहरू केलाएर मेडिकल लिगल ओपिनियन दिनुहोस् भनेर चाहिँ त्यहाँबाट रिक्वेस्ट आयो। तर मैले सकिनँ, किनभने त्यो डकुमेन्टेसन गर्दैखेरि मेडिकल लिगल एङ्गलबाट गरिएको भएमा मात्रै गर्न सकिन्थ्यो। त्यो चाहिँ अब एउटा थेरापेटिक पर्पोजबाट उपचारको हिसाबको क्रममा डकुमेन्ट गरिएको हुनाले त्यसको मेडिकल लिगल उ गर्न सकिएन। तर अब दुवै पटक चाहिँ हामी तिनैजना एक्सपर्टहरूलाई त्यहाँ बोलाइयो, त्यहाँबाट दिनभरि राखियो। अन्तिममा मुमा बडा महारानीले मानिसिएन, तपाईँहरू जानुहोस् भनेर हामीलाई फेरि आफ्नो ठाउँमा पुर्याइयो।
ए त्यसै भनिदियो।
त्यो
तर भएको भए चाहिँ
भएको भए धेरै राम्रो हुन्थ्यो, स्पष्ट खास कुरै आउँथ्यो।
केही अझ कुराहरू
र यस्तो केसहरूमा अटोप्सी गर्नु भनेको त्यो चाहिँ के बुझिँदैन भने अटोप्सी भनेको सब चाहिँ डक्टरले बढी टुक्रा टुक्रा पार्छ भन्ने कन्सेप्ट। फरेन्सिक इन्भेस्टिगेसन भनेको जुन जे छ त्यसलाई चाहिँ राम्रोसँग हेर्ने, डकुमेन्टेसन गर्ने र साइन्टिफिक इन्टरप्रिटेसन गर्ने हो। ती बढी कुनै डिसेक्सनै गर्नु पर्दैन थियो, किनभने फायर आर्म इन्जुरीमा त पसेको प्वाल हुन्छ, निस्केको प्वाल हुन्छ, कोही निस्केन छ भने भित्र हुन्छ होइन। अब त्यसको डिरेक्सन थाहा हुन्छ, कति टाढाबाट थाहा हुन्छ, कतिवटा छन् थाहा हुन्छ। भनेपछि त्यो फरेन्सिक इन्टरप्रिटेसन डकुमेन्टेसन मात्रै, एक्सटर्नल अब्जर्भेसन गरेर डकुमेन्टेसन मात्रै गर्ने हो भने काफी हुन्छ। तर अब गराइएन, त्यो विडम्बना भन्नुपर्छ।
हुन्छ। हरिहर, खुसी लाग्यो, यत्रो जटिल फिल्डमा लागेको छौ र जे सक्दो गरि नै राखेका छौ। अझ पनि यो भइदिए चाहिँ देशको लागि राम्रो हुन्थ्यो भन्ने चाहना छ। त्यो कसैले सुनिदियोस् र भइदियोस् ताकि सबैलाई सजिलो होस् भन्ने कामना गर्दै आज कार्यक्रमबाट बिदा माग्दछु। नमस्ते।
धन्यवाद।